नानी एउटा गीत गाइदिनु न, एउटा गीत गाइदिनुहोस् न। अँ ल, जुन जस्ती रे। मिहाङ चाहिँ नजाने हामीसँग? किन? मिङसोको घर जाने? अँ ए ठिकै रहेछ त, अनि जुत्ता पनि लगाइगएको रहेछ। ए नानी, हामी त उता पो घुम्न जानु आँटेको त। नानी नजाने? किन हौ? खालि मिङसोको घर भन्नुहुन्छ त अनि। हाम्रो नाना पनि निस्किसक्नुभयो, निस्किसक्नुभयो भनेको ठ्याक्कै भित्र पनि पस्नुभयो। लु बुबु के गर्दै हुनुहुन्छ?
बुबु पेन मिलाउँदै हुनुहुन्छ।
नानी अब कहाँ जानु हामी? घुम्नु। अनि बुबु जानुहुन्न अरे? नानी हामी मात्र जानु कि बुबुलाई पनि लानु?
बुबुलाई पनि।
बुबुलाई पनि।
मम्मी जाने हो ल, हुन्छ।
अब निस्क्यौँ है, कति चन्द्रगढी र भद्रपुर धाउनु।
आज फ्रेस हुने लेकतिर लागेको।
यताबाट जाउँ हो, त्यो त हिलो हिलो छ।
यता पो हिलो छ।
बाटो हिलो हिलो छ।
अब सबै थोक ला पानी पर्यो।
ऊ छिटो छिटो छिटो, गाडी पनि आइसकेको छ। पर्दैन। पानी थोरै थोरै परिरहेको छ। ओ बिस्तारै। पुरानो साक्राबेटु। ठ्याक्कै यतिखेर चाहिँ हामी पत्रीपुल, पानी यस्तो परिरहेको छ।
जान लाउनु।
टिमाईको यो काली खोलाको उकालो।
कस्तो मजा आयो अब।
तातै हावा रहेछ बाहिर।
म बाफिरहेको थिएँ कि।
एसीको।
काली खोलाको उकालो है यो चाहिँ।
अच्छा, मैले पनि फोन कहाँ राखेँ फेरि?
हाम्रो टोली यो जोर क्लासमा, जोर कलसमा चाहिँ रोकेका छौँ थोरै 5 मिनट्स। यतिखेर चाहिँ हामी कन्याम झरिसकेका छौँ। यहाँनिर फोटो सेसन हुँदैछ। आदर्श, आदर्शलाई जाडो भएछ। उता लड्छ।
खोइ यसलाई नि दे त।
ल। बुबु कति वर्ष पछाडि नेपाल आउनुभयो?
म चाहिँ ट्याक्कै 8 वर्ष पछि आएको, आज भाइसँग भेटेँ होइन।
यो कन्याम?
कन्याम पनि मेरो फर्स्ट भिजिट हो।
फर्स्ट भिजिट नेपाल आइकन नि?
नेपाल आइकन। अब मौसम वेदरले चाहिँ अब कस्तो साथ दिन्छ हेरौँ।
यतिको त साथ दिएकै हो नि हौ।
ठिकै छ, भाग्यले चाहिँ साथ दिएको मान्नुपर्छ।
हजुर हजुर। मेरो काले। ए ल।
होइन, म यता सर्छु।
हाम्रो फोटोग्राफर अभिषेक भाइ। ओए काले नानीले बुबुलाई कतिको मिस गर्नुभयो? जति लभ गर्नु अगाडि गरेछ, अब लभ डाँडा पनि चढ्न मन पर्न छोड्यो साथीहरू। यहाँ हाम्रो बाङ्गा र बुबुलाई चाहिँ पहिला बियर खेलाउन लागेका। हाम्रो बाङ्गा स्टार्ट गर्नु जम्बी गयो बहिनी।
मैले यसरी के हुन्छ?
केही पनि हुँदैन खासैमा, यो खेल्ने मात्र, गेम मात्र।
ए खेल्ने अरे।
ए लु भकटिया पो रहेछ त,
लु खेल्नु न,
बुढोहरू चाहिँ लेन्स मिल्दैन होला हौ।
मैले देखेन है।
देखेन, लेन्स मिल्दैन हो, नत्र त अघि टाइम सक्थ्यो मान्छे।
अहिले के भइरहेको छ
सिधा हेर्नु न,
पुरै त्यो बादलमा देखेछु।
हेर्नु नि, तपाईँले मिलाउनु, तपाईँको हातले मिलाउनु त अहिले
सिधा। हातले मिलाउनु त कतिको चाहिँ ठ्याक।
अँ अँ ठिक छ,
ठिक छ, ठिक छ,
ल ठिक छ,
आइपुग्यो होइन?
आइपुग्यो। जता जता कुद्छ त्यता लानु नि बाङ्गा।
ल भयो, अल्छी लाग्यो मलाई त।
होइन लानु न, होइन लानु न, होइन जता जता जान्छ त्यता लानु न भइगयो त।
भयो भयो।
देखिराख्नु भएको छ नि,
देखिरहेछ,
उसको बडी हेर्नु थाहा पाइहाल्छ नि, बडी एक्सप्रेसन।
कता कता कुद्दैछ त्यता लानु न। अब हाम्रो भाइको पालो ठिकै हुन्छ। त्यही सिस्टर जम्बीको लगाइदिनु ल।
मिलिरहेको छ।
ल ठ्याक्कै मिलाउनु।
ढलै ढलै।
आज चाहिँ मौसम ठिक ठिकै रहेछ। एकजनालाई चाहिँ पानी परिरहेको थियो, अब पानी चाहिँ नपरोस् भनेर चाहिँ प्रार्थना गर्न लगाएको थियो, पानी पनि परेन। Thank you यहीँबाट चितवनमा हुने नानालाई। यतातिर फोटो सेसन जारी छ। यहाँ हाम्रो ओहो पर त लुरुक लुरुक गर्दैछ त हाम्रो प्रवीणा छुच्ची। हेलो, खै अनि भाउजूहरू? ल हो र, अनि खिचिसक्नु भयो नानीले चाहिँ? ए हो, खै मम्मी चाहिँ? मम्मीले नखिच्नु हुने अरे? हँ, ए यतापट्टि रहेछ। अनि खै त उँभो पो आउनुहुन्छ होला भनेको त छैन त। अनि अब माथि जाउँ होला नि नानाहरू। कान्छी यो सुन त उतै लानुपर्छ है घरैतिर।
इलामको चियाबारीमा यी साह्रो हल्ला लगाइदियो हौ यिनीहरूले त ड्रेस त। छोडिदिने यो भिडियो गरिरहेको छ भने दिनु न एकताल।
ओए
लै निकालौँ केटा, मेरो झऱ्यो जस्तो भयो।
ठिक छ त।
कति ठिक
खै हाँसेको हो अनि थोरै मुस्कान त चाहियो नि त। अबै निनीले त दाँत मात्र देखायो त। यो साइड चाहिँ आफूले जुन पहिरन लगाउन चाहिएको छ, खोज्नु भएको छ, त्यसैमा चाहिँ उपलब्ध छ।
हामीलाई कहाँ सबै कुरा मिल्छ र? यहाँ आएर
भोक भोक लाग्दैछ, अब कहाँ पुगेर हुन्छ, यसो होटलतिर खाजा नास्ता गर्नुपर्छ होला। तपाईँहरू पनि अगाडिका दिनमा आउनुभएको होला यो ठाउँमा त,
अनि रुको सुन्छ भनेर
कति धेरै मिस गर्नुहुन्छ होला यो ठाउँलाई। कोपाकोमाहरू त भुटानमा यो घोडा पनि चढ्नु भएको होला त्यो उमेरमा सायद। तपाईँहरू यो कन्यामा आएर पनि चढ्न सक्नुहुनेछ। गाडीको रफ्तार यहाँ अलिकति धेरै नै हुने गर्छ। पहिलेको चाहिँ यो पिकनिक स्पोट कमसेकम मैलाहरू त एक ठाउँ डस्टबिन राखिदिएको भए हुन्थ्यो। यतापट्टि चाहिँ अर्ग्यानिक सब्जीहरू, मुन्टा, फर्सीको।
अनि यिनीलाई त नलाई बनाउनु पानी।
कसरी पावा हो यो डल्ले खोर्सानी? 100 रुपियाँ पावा हो।
लानुहोस् है डल्ले खानु सान देखाउनु।
पान खानु के देखाउनु अरे?
सान सान।
ए सान, यो सान भन्ने कुरा चाहिँ छैन, त्यही पनि बनाइदिनुहोस्।
म खान्छु पान देखाउँछु सान भन्ने गीत छ त अनि।
ए हस्, मलाई चाहिँ सादा जिरा ल, चुना लगाइदिनुहोस्, अनि जिरा लगाइदिनुहोस्, गुवा लगाइदिनुहोस्, त्यति मात्र,
आउनुहोस्। हजुर हुन्छ हुन्छ। चौवान पान।
केही लगाउनु पर्दैन, त्यति मात्र।
पान खानु सान देखाउन आउनुहोस् है। हाँसेको हेर्नु झन्। यो कट्ठा लाउने कि ल लाउने?
माथिको घिउ लाने अरे हौ यहाँनिर।
अनि मधेसी मान्छेहरू
कसरी केजी?
600 700 अरे।
ल जमकान्छे
कतातिर हेर्नु?
सबैतिर।
भयो होइन?
4:30 भइसक्यो, अब चाहिँ फर्किने क्रममा।
घोडा गइसक्यो त डेट काट्यो।
खोइ गयो? सोल्टीलाई साह्रो चढ्नु मन छ अरे बिचरा, चढाइदिनु।
कहाँ घोप्टाउला जस्तो हुन्छ नि यो नानीको लागि नि खास। हेलो गरिदिनु। नानी चढ्नु खोजेर नि। बुबु आउनु भयो, बुबुलाई कहाँ राख्ने? अगाडि?
तर छेउमा नआउनुहोस् है, तपाईँ छेउमा नआउनुहोस्।
थोरै अलिकति तपाईँ कुदिँदा हुन्छ?
अहिले म छोडिदिन्छु नि, किन अलिक स्पिड कुद्नु मन लाग्यो?
ए होइन, थोरै थोरैमा। घन्टी बज्यो। अब अन्तिममा हामी निस्किने फेरामा चाहिँ यहाँ लु जाउँ कान्छे।
कान्छ पर्बुने खोइ।
प्रवीणा गाडीतिर गएन? छैन होला। आदर्श निनी निनी भन्दै गइरहेको छ काले।